नमस्कार दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 12 हाम्रो टोलमा बस्नुहुने 92 वर्षीय आमा ललिमाया कोइराला यति बेला हामीसँग कार्यक्रम बुढेसकालका कुरामा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँ 92 वर्षीय आमा ललिमाया कोइरालालाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। आमा नमस्कार।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
सन्चै हुनुहुन्छ। सन्चै।
अनि दिनभरि के गरेर बस्नुहुन्छ त आमा हजुर?
केही पनि छैन मेरो काम, म बसिरहने हुँ। बस्ने, घाममा यसो निक्लिने जाने, त्यति हो मेरो काम, केही छैन।
अनि यताउता हिँड्न पर्यो भने लौरी टेकेर हिँड्नुहुन्छ कि एक्लै हिँड्नुहुन्छ नि हजुर?
लौरो टेकेर हिँड्छु म एक्लै त, लौराका भरमा हिँड्छु, त्यसै हिँड्न मेरो लडिन्छ जस्तो हुन्छ। लौरो टेकेरै हिँड्दैछु। भयो 2 महिना जस्तो भइसक्यो लौरो टेके।
अनि वरिपरि बिहान यसो दिउँसो मिलाएर मठ मन्दिरहरूमा जाने गर्नुहुन्छ कि गर्नु हुँदैन नि आमा हजुर?
मन्दिर हुँदो?
हजुर।
मन्दिर हुँदो कहिले कहिले यहाँ मासतिर चाहिँ परमेश्वर मन्दिर छन्, त्यहाँ कहिले कहिले जान्छु। अन्त जान सक्न छोडेँ, अन्त पनि गएँ पहिला पहिला गएँ, माथि हुँदो धनगढा हुँदो सबैतिर गएँ।
लौरो नटेकिकन हिँड्ने बेलामा वरिपरिको मठ मन्दिरहरूमा जानुभयो। अब अहिले चाहिँ नजिकै पुण्येश्वर शिवालय मन्दिर छ, त्यहाँ जानुहुन्छ होला है आमा?
त्यहाँ चाहिँ कहिले कहिले जहाँ गएर यतिसम्म गर्दैछु, तर यो साह्रो दुख्दा हामी त्यहाँ पनि जान छोड्दै लगिरहेछु मैले। आइतबार कहिले कहिले जान्छु।
मन्दिरमा गएर हजुरले के कुरा माग्नुहुन्छ नि भगवानसँग?
भगवानसँग भगवानै मात्रै मागेको छ मैले। यी मेरा छोराछोरी टन्न छँदैछन्, मलाई केही चाहिँदैन भनिरहेछु। छोराछोरीकै आशामा छु म।
अनि छोराछोरी चाहिँ कतिवटा हुनुहुन्छ नि हजुरको?
तिनवटा छोरा, तिनवटामा एउटा गइसक्यो, दुईवटा छँदैछन्।
तिनवटा छोरा अनि छोरी चाहिँ कतिवटा हुनुहुन्छ आमा?
छोरी पनि तिनवटी नै छन्, तिनवटी नै छन्, छँदैछन्, आउँदैछन् जाँदैछन्। माइली छोरी चाहिँ आउन सक्न छोडी भन्छन्, देख्न छोडियो, अरू चाहिँ आउँदै जाँदैछन्।
भनेपछि अहिले तत्कालै हजुरसँग तिनवटा छोरी र दुईवटा छोरा चाहिँ हुनुहुन्छ है आमा?
छन् नातिहरू, जेठा छोराका नाति चार भाइ।
ए, नातिहरू पनि हुनुहुन्छ?
छन्, हिजो नाति धरी आएर गइसक्यो।
पनातिहरू चाहिँ छैन छैन आमा? पनाति पनातिनीहरू?
जति छन् आमादेखि।
ए, जति पनि छन्?
आमादेखि उँभो पनि भइसके।
हजुर।
पनातिले त खिर पकाएर खुवाउनु अरे हजुरआमालाई भनेर उसका बाबुले दुध किनेर ल्याएर उसी आमालाई पकाउन लाएर पनि खुवाइसकेको छ।
भनेपछि आमा भाग्यमानी हुनुहुँदो रहेछ आमा?
अहिले यस्तो भइयो, अब के गर्नु र?
92 वर्षको हुनुहुन्छ हजुर अहिले है आमा? अहिले पनि हजुर बलियो हट्टाकट्टा त हुनुहुन्छ नि त, अनि त्यो बेलामा के के खानेकुराहरू खानुहुन्थ्यो नि हजुरले?
त्यो बेला त खोइ के के खाइयो के के नि बिर्सिहालियो नि। खाइयो, ए खाइयो खाइएन भन्दिनँ। पहाडको ठाउँमा राम्रै थियो। अहिले अर्को सबै थोक राम्रै राम्रो छ।
चिसो लाग्दो रहेछ, जाडो हुँदो रहेछ, आगो चाहिँदो रहेछ। आगो बाल्ने ठाउँ छैन नि त यहाँ। अरू त सबै राम्रो, नराम्रो छैन।
भनेपछि त्यो बेलामा हजुरले जान्ने बुझ्ने बेलामा आमा घिउ चाहिँ कति रुपियाँ माना पाइन्थ्यो नि आमा?
घिउ त बिर्सेँ मैले, कसरी पाइन्थ्यो कसरी। यही घरमा आएर 200को तल जङ्गलमा गएर मैले ल्याइदिएँ कान्छी बुहारीलाई र मित आएको रहेछ कान्छाले यता पर। अनि मितामा मर्दा म लिन जान पाउँदिनँ, गएर ल्याइदेऊ है भनेर भनिन् र अनि मैले गएर 200 पैसा दिएर पठाएको थियो, त्यो ल्याएको थियो। अनिखेर लिएर बेलुका गइन् उता। अब खै त्यही बोर्डिङमै छन् नि उता, पहिल्यैदेखि थाहै भएको।
अनि आमा हजुर जन्मिनु भएको जिल्ला चाहिँ कहाँ हो थाहा छ हजुरलाई? कुन ठाउँमा जन्मिनु भएको हजुर?
आमै म जन्मियो जिल्ला घर सबै थाहा छ नि, किन
ल भनिसु त आमा, भन्नु त ल।
जिल्ला त्यही तेह्रथुम जिल्ला पऱ्यो, पहाड उहाँ के जति पऱ्यो त नम्बर पो आएन त, किन थाहा हुँदैन थियो त्यो ठाउँको नाउँ? त्यो ठाउँको नाउँ त अब पहाड अठारैनी भन्ने हो।
हजुर कुन कति सालमा जन्मिनु भएको त थाहा छैन हजुरलाई?
त्यस्तो चाहिँ थाहा छैन, छैन।
थाहा छैन। अनि आमा हजुरले कतिसम्म पढ्नु भयो नि पढ्न चाहिँ?
पढ्न त मैले केही पनि पढिनँ। अब बाबु बालकैमा मरेर जानुभयो, बालकैमा बाहिर जानुभएको थियो, आएर पर धरान भन्ने ठाउँमा जानुभयो। अनि त्यहाँदेखि मलाई आमाले अर्को बाहुन दाजुका घरमा राखेर बाहुन दाजुलाई लगेर हलो जोत्न लाउनु भयो। छोराहरू बालकै थिए। अनि 7 वर्ष त्यहाँ बसेँ। 7 वर्ष बस्दा अनि हलो जोत्ने दाजु हुनुभयो। दाजु हलो जोत्ने भएपछि अनि मलाई अर्का घरमा बस्ने होइन, नबस आऊ भनेर दाजुले जानुभयो आफ्नै घरमा, जन्मेकै घरमा। अनिखेर आमा म दाजु बस्यौँ। भाइ एउटा थिए, अहिले त भाइ पनि गइसके, दाजु पनि गइसके, आमा पनि गइसक्नुभयो।
भनेपछि आमाले पढ्न पाउनु भएन कि
भएन।
पढ्नु भएन है? अनि अहिले हजुरलाई यसो हेर्दा त हजुर कति टाठो बाठो बोल्न सक्ने हुनुहुन्छ, पक्कै पनि हामीलाई त हजुरले धेरै पढ्नु भएको छ जस्तो लागेको थियो आमा, त्यही भएर सोधेको हजुरलाई।
होइन, पढ्न पाइएन। अब अर्का घर बसियो, अब काम गर्नुपर्छ अर्का घर बसेपछि। अनि दाजुलाई उनलाई लगेर उहाँ आमाले हलो जोत्दैन अब भनेर दाजुलाई नै लगेकी।
भनेपछि हजुर चाहिँ अनि अर्काको घरमा बस्नुहुन्थ्यो पहिला?
फुपूका घरमा बसेकी।
ए फुपूको घरमा बस्नुहुन्थ्यो हजुर?
फुपूको घरमा बसेँ।
भनेपछि फुपूको घरमा बस्दाखेरि कतिको दुःख पाउनुभयो आमा हजुरले?
फुपूका घरमा बस्दा थुप्रो दुःख पाइयो र त दाजुले निकालेर लानुभयो त।
कस्तो दुःख हुन्थ्यो आमा त्यो बेलामा, के के काम गर्नु पर्थ्यो भन्नुहोस् त हामीलाई?
त्यति बेला सबै गर्दो, गोबर सोर्नु पर्यो, हलो कोदालो खन्नु पर्यो, घाँस काट्नु पर्यो, वस्तु पाल्ने ठाउँ थियो, त्यही त हो नि, अरू के हुन्थ्यो र।
अनि आमा त्यो नाम्लोले गाग्रोलाई बोकेर टाढा टाढासम्म पानी लिन जान पर्थ्यो कि पर्थेन नि त्यतिखेर आमा?
पर्थ्यो पर्थ्यो।
कति जति घन्टा लाग्थ्यो आमा पानी लिन जाँदा?
पानी त हिजो अस्तिसम्म बोकेको, यता नआउन्जेली बोकेको डोकैमा।
कति टाढा जति जान पर्थ्यो आमा, कति घन्टा लाग्थ्यो पानी लिन जान?
पहिला पहिला त लाग्थ्यो नि निकै, अचेलको जस्तो हो भने 2 घन्टा लाग्थ्यो।
भनेपछि 2 घन्टा चाहिँ गाग्री नाम्लोले बोकेर पानी लिन गएर आउनु पर्थ्यो है आमा त्यो बेलामा?
आयो कति गरियो कति, त्यो पहिलेको दुःख त सम्झिनु हुँदैन अहिले।
हाम्रो लाखौँ लाख दर्शक श्रोताहरूले यो भिडियो मार्फत हजुरको बोलिएको कुरा सुनिरहनु भएको छ, हजुरले बोल्नु भएको कुराहरू सुनिरहनु भएको छ।
त्यहाँ
हजुरले त्यो दुःख पाएको कुराहरू हामीलाई भनिदिनु भयो भने अहिलेका जो मानिसहरू हुनुहुन्छ नि उहाँहरूले पनि सिक्ने मौका पाउँथे कि भनेर हो कि आमा?
होइन, सबै कुरा पहिला दुःख दुःखै थियो। अहिले त यो ठाउँमा त के गर्नु पर्यो छ र, यहाँ त उही बसो खायो।
त्यो बेलामा के आमा मिठो मसिनो खानको लागि होइन, अनि त्यसपछि राम्रो राम्रो कपडा लगाउनको लागि दसैँ कुर्न पर्छ भनेर भनिन्थ्यो। हजुरहरूलाई त्यस्तो पऱ्यो कि परेन आमा?
पर्यो, किन पर्दैन थियो, कति पर्यो कति।
पर्यो है।
अब यस्तो लुगाफाटा लाउनु चलन थिएन त्यस बेला। अब कबास छरिन्थ्यो, कबासको ऐँटिने, फड्किने, कपडा बन्ने, अनिखेर छिपाएर रातो छिप लाउने। मैले रातो साडी छिपाएर खाली कपडाको पनि लाएँ। त्यहाँ रातालाई पर्थ्यो 100 ज्याला, त्यो सेत कालालाई पर्थ्यो 8 आना। अनि त्यस्तो चलन थियो पहिला, 8 आना भन्ने चलन थियो नि, 8 आना रुपियाँ त्यस्तोको चलन थियो। अनि दोहोरा साडी त मैले पनि लाएँ खाँडिया, यस्तो त चलन थिएन नि त पहिला, त केही पनि थिएन।
अनि त्यो हजुर जन्मिनु भएको ठाउँ तेह्रथुम, त्यो आठराई भन्ने ठाउँमा हजुर अहिले पछिल्लोचोटि चाहिँ कति पटकसम्म जानुभयो हजुरलाई याद छ आमा?
यहाँबाट त मलाई एकैपल्ट पनि पुर्याएनन्। पहाडमा छोडेपछि छोडो छोडो, त्यो मैले छोडेर हिँडेका पहाडमा पुग्न पाइनँ मैले। जहाँ बोलाउन पनि उताबाट पनि बोलाएँ, यता अब आउँछौ कि आउँदैनौ भनेर आउँछु नै भने, तर जान पाइनँ। जान चाहिँ दमदामै मलाई मन लागेको थियो, पाइनँ जान। अब 3 दिन लाग्छ गाडीमा जान, मलाई उल्टी हुन्छ, अनिखेर त्यहाँ कसरी पुगियो र।
ए यहाँबाट 3 दिन लाग्छ? भनेपछि त्यो ठाउँमा जाम जाम जस्तो चाहिँ लाग्छ कि लाग्दैन नि हजुरलाई आमा?
जान पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो जस्तो किन लाग्दैन जन्मेको ठाउँमा।
लाग्छ है।
घर छँदैछ, मेरो दाजुको छोरो त उहीँ छ नि फेरि,
ए दाजुको छोरो वहीँ हुनुहुन्छ?
भला ठुलो चाहिँ उहीँ छ, ठुलो चाहिँ उहीँ छ, सानो चाहिँ यहाँ गछिया भन्ने ठाउँमा हिजो आएर पनि गयो। भाइको छोरो चाहिँ आएर गयो। उता दाजुको छोरो त उहीँ छ नि।
भला वहीँ हुनुहुन्छ अहिले यति बेला?
यहाँ आउन भनेर पोहोर एकपल्ट बोलाएँ, ऊ हिँड्न पाहाडको ठाउँबाट अब यसो चाहिन्छ, यो हुँदैन। अनिखेर किन आउँछ, गाई बाख्रा बस्तु पालेर बसिरहेछ। अस्ति माथि मान्छेरी कहाँ सेलेजङ भन्ने ठाउँमा आएछ भला कान्छु। अनिखेर त्यही दाजुको छोरो है, अनि दाजुका छोराको छोरो बिहे गरे गरो अरे, यहीँ बिहे गरेर केटी पनि लिएर आएछ। दिदी यहाँ आएकी छन् भन्ने सुनेर उहाँ छोरीका घर आएछ। अनि अब उता लान आयो होला नि त। अनि म यता आइसकेकी थिएँ, उहाँ थिइनँ। मान्छेले फोन गरेको माथिबाट।
अनि आमाको दिदी बहिनीहरू चाहिँ कतिजना हुनुहुन्छ नि आमा हजुरको?
दिदी बहिनी एउटी बहिनी थिइन्, उधै चनपुरातिर छन्, कहाँ छन् उधै। एकपल्ट आएर म पर झापामा हुँदा एकखेप आएर गइन्, फेरि देख्न पाइएन।
अनि आमा हजुर विवाह गर्ने बेलामा चाहिँ कति वर्षको उमेरको हुनुहुन्थ्यो नि?
ए बिहे गर्ने बेला त 17 वर्षकी त भने नि।
ए 17 वर्षको हुनुहुन्थ्यो? हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो बिहे गर्ने बेलामा नि आमा?
थाहा छैन, बिर्सेँ, मलाई थाहा भएन। त्यही सङ्क्रान्ति बजारमा गएको पछि थाहा भएको, नभए भएन।
हजुर 17 वर्षको हुनुहुन्थ्यो होइन? हजुरभन्दा कति वर्षको उमेरले जेठो हुनुहुन्थ्यो नि बुवा?
10 वर्ष जेठा, 10 वर्ष।
हजुरभन्दा बुवा 10 वर्षले जेठो हुनुहुन्थ्यो हो? भनेपछि बुवा त्यति बेलामा हजुर 17 वर्ष, बुवा 10 वर्ष जेठो भनेपछि बुवा 27 वर्षको हुनुहुँदो रहेछ त्यतिखेर।
होला नि।
अनि त्यो बिहे गरेको बेलामा हजुर बिहे गरेर बुवाको घरमा जानुभयो नि, श्रीमानको घरमा, त्यतिखेर हजुरलाई कस्तो लागेको थियो नि, म त बिहे गरेर आएँ, अब मैले के भन्ने होला, के गर्ने होला भन्ने डर लागेको थियो कि थिएन नि आमा मनमा?
त्यो त लागिजान्छ नि, किन लाग्दैन?
ए, लागेको थियो?
घर छोडेर हिँडेपछि आफ्नो जन्म घर छोडेर हिँड्दा के लाग्दैन, जान्न पनि भनेको।
ए, जान्न पनि भन्नुभएको हजुरले?
अनि के लाग्दैन के त?
हजुरले जान्न पनि भन्नुभएको थियो?
अनि किन भनिँदैन?
भनेपछि त्यो बेलामा बिहे गरिसकेपछि सासु ससुराहरू पनि थिए होलान् हजुरको? अनि सासु ससुरा के हजुरको सासु ससुरा थिए होलान्?
के
कतिको माया गर्नुहुन्थ्यो नि सासु ससुराले आमा?
माया नै गरे। मसँग बाजेर नराम्रो गरेर मरेर गएनन्। बरु छोरासँग नराम्रो पर्यो, बुहारीसँग नराम्रो परेन। नपरेको नपरेको जानुभयो।
भनेपछि
अब ससुराले नराम्रो गरे गरेन भन्नुहुन्छ, उनको दुःख सुखको कुरा मसँग कहनुहुन्थ्यो, अनिखेर के को चाहिँ नराम्रो गर्नुहुन्थ्यो।
हो है। भनेपछि सासूले ससुराले हजुरलाई छोरी जस्तै माया गर्नु हुँदो रहेछ है आमा?
राम्रै गरेको थियो। पछि मर्ने बेला देवरसँग बसेका थिए। मर्ने बेला आफैले गएर त्यो पहाडबाट फेरि पहिला बाबुआमा बसे ठाउँमा जाने थुप्रै थियो बाटो, त्यहाँ गएर 4 महिना बसेर अनिखेर आमाको काम गरेर मात्रै आउनुभयो मेरो बुढा चाहिँ। मैले घरमा गरेर अब यिनी छोराछोरी भैँसी पालेका थिए, अब त घाँस काट्नु पर्यो, घरको गर्नु पर्यो नि त।
अनि आमा हजुरले के जेठो छोरो जन्माउनु भएको कि छोरी जन्माउनु भएको जेठो?
पहिली
हजुर।
पहिली छोरो जन्मो, अनि छोरो जन्मेर ठुली छोरी जन्मी।
भनेपछि त्यो पहिलो ठुलो छोरो जन्मिएको बेलामा हजुर सुत्केरी भएको बेलामा घिउ कति खानुभयो नढाँटिकन भन्नुहोस् त हामीलाई।
कति खाइयो कति नि, सबै जन्मिँदा खाइयो। पहाडको ठाउँमा बसेर भैँसी पालेपछि घिउ खाइयो। म त हला जोतिदिन्थेँ आगामा, अनि आगो तापियो।
ए हजुर।
म त सुत्केरीको कुरा त छोडिदिउँ न, र त नि दरबिलो भइएछ त आजसम्म। यस्तो यहाँको जस्तो आगै ताप्न नपाउने ठाउँ भएदेखि उति बेलै मरिन्थ्यो।
हो है।
खानको लागि टन्न भैँसी पालेका थिए, जति त्यो अचेलको जस्तो ए खानु पर्दैन थियो। भैँसी पालो, दुध पियो, घिउ कति रुच्छ त्यति खायो। बच्चा टिन भरेर बेचिन्थ्यो, ठुला टिन भरेर बेचिन्थ्यो। बच्चा टिन त यही कान्छा छोराले पनि दोडा हो कि कति त बेचेको। अनि पहाडको ठाउँ नराम्रो गरेर बस्या हो र
भनेपछि त्यो पहिलो त्यो सुत्केरी भएदेखि अहिलेसम्म आमाले कति पाथी घिउ खानुभयो ल भन्नुहोस् त हामीलाई।
कति खायो कति के थाहा, त्यो त्यस्तो पनि आउँछ के त।
एकजना आमाले हामीलाई यस्तै अन्तर्वार्ता लिने बेलामा भन्नुभएको थियो, मैले त 3 पाथी घिउ खाएँ बाबु सुत्केरी भएको बेलामा भनेर भन्नुभएको थियो कि, त्यही भएर आमाले पनि कति खानुभएछ यसो याद छ कि छैन आमालाई भनेर सोधेको हामीले।
त कति खाइयो कति त्यो कति खाइयो कति लाइयो त्यो सबै गयो सकियो।
अनि भनिन्छ कि आमा होइन, छोराछोरीहरूमा पनि सबैभन्दा धेरै माया चाहिँ कान्छो छोरा अनि कान्छी छोरीको माया बढी हुन्छ भन्छन्, हो र आमा?
सबैको उत्तिकै हुँदो रहेछ।
हो है।
माया चाहिँ एउटै हुँदो रहेछ, एउटै पालियो, एउटै दुःख गरियो, एउटै लाइनले हुर्काइयो। अनि
अलिकति भए पनि धेरै माया चाहिँ कान्छो छोराको कान्छी छोरीको हुन्छ अरे नि त आमा।
खोइ उत्तिकै लाग्यो मलाई त, किन हो।
एउटै लागेर गएर त छन् भनेर भन्न चाहिँ सपनामा पनि के माग्छिस् भन्न पनि आउँदा मेरो टन्न छन् छोराछोरी, म केही पनि माग्दिनँ भन्ने हातै यसो गरेर सपनामा पनि।
ए, सपनामा पनि सोध्नु भएको थियो हजुरलाई भगवान्ले?
अनि भगवान सम्झेर बसेको छु, त्यति हो, अर्थ केही छैन।
अनि यो बुढेसकालमा पनि यसो मिठो मसिनो खान, यता यसो नयाँ नयाँ राम्रो राम्रो ठाउँमा मठ मन्दिरहरूमा घुम्न जान मन लाग्यो भने छोरा बुहारीहरूले लैदिनुहुन्छ कि लैदिनु हुन्न नि आमा?
लान्छन् जहाँ जान्छु भने पनि, तर मेरो जाने हराइसक्यो। लगे अस्ति यताउता हिँड्नुजेली र सकन्जेली बोकेरै रहेको हो। लाँदैनन् भन्ने कुरा छैन। बुहारीले पनि लान्छे बाइकमा, छोराले पनि लगिराखेको छ। हिजो आज पनि बोकिराखेको छ जाने ठाउँमा।
बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो लाग्छ भनेर भन्छन् होइन? यो भनेको चाहिँ के हो रहेछ आमा?
यो कहाँ जानु कहाँ बस्नु के गर्नु जस्तो हुन्छ नि त, त्यही त होला नि।
आमा हजुरलाई अझै केही भन्न मन लागेको छ?
छैन।
भनेपछि छोरा बुहारीहरू छोरीहरूले भेट्न आए हुन्थ्यो एकचोटि भन्ने लागेको छ आमा हजुरलाई?
भेट्न आइराखेका छन्, उत्तिकै माया उत्तिकै हुँदो रहेछ, सबैको एउटै हुँदो रहेछ। आउँदैछन्, सक्ने आउँदैछन्, नसक्ने के आउनु, त्यस्तै छ। आफू पनि सकन्जेल हिँडियो, अब सक्न छोडियो र पनि जान पाए हुन्थ्यो भन्ने चाहिँ आउँदो रहेछ। तर अब यस्तो भएपछि कहाँ जानु?
छोराहरू, बुहारीहरू, नाति नातिनाहरू, छोरीहरू सबैजना भेट्न आउनु भएको छ हजुरलाई अहिले?
आउँदैछन्, नआएका छैनन्, परस परस भएका छैनन्। मदेखि पर पर जान्छु भनेर पर पर छैनन् तर्केका, आउँदैछन्, बोल्दैछन्, फोनबाट पनि सोधिराखेको छ कस्तो हो के भयो भनेर। मलाई राम्रै छ भन्दैछु, नराम्रो छ भन्न त उनीहरूलाई पिर पर्छ नि त। राम्रै छ, खाँदैछु। अब यतिको उमेरमा पनि मैले टन्न खाइराखेको छ खाना, यति खाएको छैन, निकै रुत्त छ। किन यस्तो भएको होला भन्न छु आफै, आफै त्यसो भन्छु।
भनेपछि 92 वर्षको उमेरको पनि हुनुहुन्छ हजुर, यो बेलामा पनि टन्न खानुहुन्छ, यताउता हिँडडुल गर्नु भएको छ है आमा?
खाइराखेको छ।
खानेकुराहरूमा चाहिँ के के कुराहरू खान मन लाग्छ नि आमा हजुरलाई?
खानामा लागेको कुरा केही पनि लागेको छैन, सबै खाइसकियो। खाउँ भनेको कुरा खाइँदैछ, दिइराखेकै छ, नदिएको छैन।
भनेपछि छोरा बुहारीले एकदमै धेरै माया गर्नुहुन्छ हजुरलाई?
माया नै गरेको छ, त्यस्तै हो, माया नगरेको छैन। अब यत्तिकै मरेर जान पाए त्यही हो राम्रो स्वर्ग।
आशीर्वाद दिनु न हजुरले छोराछोरीहरूलाई।
ए आशीर्वाद त मलाई भेटुन्, मरेर जाँदा पनि राम्रो छोराछोरीका लागि एकदम राम्रो भओस्, मेरो जाने बेला अब आइगयो भन्ने छ मेरो दुःख। अब मेरो साह्रै धेरै भन्छु भन्ने छैन, छोराछोरीका लागि सबैलाई राम्रो होस्, नाति नातिनालाई पनि राम्रो होस्, पनाति पनातिनीलाई पनि एकदम राम्रो होस्, नराम्रो नहोस्, कहीँबाट नराम्रो नपरोस् मबाट भन्ने मात्रै छ।
हुन्छ त आमा, हामीसँग हजुरले कुराकानी गरिदिनु भयो, हजुरको मनका कुराहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद आमा।
सकियो। अब सबै।
नमस्कार आमा। आमाको जय होस् है आमा।
नमस्कार बाबु, नमस्कार।
यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै यति बेला भने हामी कार्यक्रम बुढेसकालका कुराबाट ९२ वर्षीय आमा ललिमाया कोइरालासँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।